अब टोपी राम्रोसँग लाउनु पऱ्यो, सबै त्यस्तो भएकै छ, जाँगा लागेकै छु।
कहाँ?
बजारतिर जान्छु यसो पर दोकानमा।
है के बजारतिर जाने? यिनीहरू टोपी, यिनीहरू सदरी, यो लाजो मर्नु, यो हेर त, यो यिनीहरू यो लाज गर्दैन मान्छे।
न के को लाज गर्ने अनि?
कस्तो लाज गर्ने बे यस्ता लुतुर्का मुतुर्का लाइकन आइयो भने।
होइन, कुरा बुझै छैन बड्डी। लाज भन्ने कस्तो हो? कोही 10,000 कपडा लगाए, 20,000 कपडा चस्मा लगाएका छन्। कुरा बुझिन् के? ती कस्ता खालका छन्? कोही जोइ मारेका, कोही बुहारी मारेका, कोही फेरि अर्को मारेका, कोही अब बाफती फुपू लिएका, अनि कोही दिदी लिएका, कोही छोरी लिएका बाफती रहेछन् भनेपछि जति कपडा लगाए भए पनि के भयो? अब हेर आयो बाफती भन्छ भन्दैन। कोहीले चोरेको रहेछ भने हेर चोर आयो भन्छन्, चोर्ने दिन काटेर, कोहीले ठगेर हेर ठग आयो भन्छन्। त्यो लाज भनेको। हामीले के को लाज? कपडा लगाएका छौँ, जाँगा लगाएका छौँ, लाज तोके भइदियो।
चिरिया चिरिया यिनीहरू यो
चिरिया भनेर हुँदैन क्या, चिरियै लगायो भन्दा पनि के लाज भयो? त्यस्ताको लाज भने हाम्रो लाज साह्रो भयो, हाम्रो लाज होइन बड्डी हो।
चिरिया लुतुर्के मुतुर्के
सबभन्दा इज्जत राख्ने लाज भनेको त्यो हो।
यो
जति कपडा राम्रो लगाए पनि त्यो भित्र खतम छ भने, त्यसको निम्ति नियत ठिक छैन भनेपछि त्यो कस्तो खालको चोर हो कि ठग हो कि कोही बाफती हो कि कोही झेलमा गएको हो कि हो, त्यो आयो भने जति कपडा राम्रो लगायो भने के भयो? चस्मा लगाएको छ, कपडा टेन्सन लगाएको छ, कोट प्यान्ट लगाएको छ, तर मान्छे त भनिहाल्ला नि त, हेर आयो चोर आयो, हेर आयो बाफती आयो, हेर आयो ठग आयो भन्दैन भन्दैन हो। त्यो लाज भने हाम्रो के लाज भने यो ठिकै छ।
चिरिया भन्ने भए अलिकति चिरिया त्यो टोपी तिनीहरू सदरी तिनीहरू यी लुतुर्का मुतुर्का लाइकन आइकन
चिरिया भनेको क्या छन्? नाइ चिरिया ऋण छैन, केही छैन, हाम्रो डर छैन, कसैको केही दोष छैन हामीलाई, नाइ केही मान्नु पर्दैन। त्यत्तिकै आयो चिरिया लायो भन्ने अरू केही होइन। लाज भनेको त्यो, लाज कुरा छोड्ने त्यो लाज भनेको त्यो हो।
त्यो बाफती आफती पनि केही मान्दैन त्यो भन्दा।
त्यो त के मान्नु त तिमी? त्यो के छैन, तिमीलाई यो लाज भने हाम्रो लाज केही होइन बड्डी, त्यो चिन्तै नमान्नु। म जाने। ओहो,
कहाँ घर?
मेरो घर यता कालीकोट हो। यता केटी माग्नलाई जाने भन्ने कुरो भएर म दुलुतिर जान लागेको छु।
दुलुतिर छन् अरे केटी।
त्यसै गरेर घुमेर आएको, चुपडा भएर आएको, यसो जाउँ भनेर आएको।
यहीँ बस्नु त, यहीँ बस्नु, कुराकानी गरौँ अनि त्यहाँबाट पछि
के कुरा गर्ने अब? मलाई उहाँ जान ढिलो होला, उहाँ आउनु भनिएको छ।
भयो क्या। यहाँ त केटी यहीँ पाइगएपछि म किन जाने?
यहाँ कहाँ पाइने हो नि केटी?
मैले पनि बिहा गरेको छैन।
बिहा भइहाल्न किन आफ्नो बुढी थियो बिहा भइहाल्ने किन त?
नै
केटा पाइएन?
केटा नपाइए होइन, यो म घर ज्वाइँ बस्न लागि यहीँ बस्न चाहियो।
यहाँ घरै बस्ने चाहियो? ओहो,
यहाँ घरै बस्ने अब यतिको सस्तो जिम्मेदारी छ।
बाबा घर आउनुहुन्न?
बाआमा काठमाडौँ जानुभएको छ, वहीँ बस्नुहुन्छ बाआमा।
यहाँ कोही छैन अरू?
अब यहाँ बस्न कोही छैन, कोही नपाएपछि यहाँ कोही केटो पाएपछि यहाँ राखेर बसै भनी छन्।
ओहो, हाम्रो घर बाबा रिसाउने हुनुहुन्न अझ।
अब बाआमा के मतलब,
घर ज्वाइँ बसेको छ भनेर भन्नु।
सस्तो सम्पत्ति पाएपछि ऊ पाएपछि मान्छे कहाँ बाआमा खोज्छन् र?
ओ, राम्री त राम्री छ त, अनि म के खुसी हाल राम्रो घरतिर रहोस् त्यसो भए, पक्का त्यसो भए यहाँ खाना बस्न राम्रो व्यवस्था छ,
राम्रो व्यवस्था, गाई छ, भैँसी छ, बाख्रा छन्, तर सम्पत्ति सस्तो छ, को खाइदेऊ?
सम्पत्ति छ, हो।
यहाँ खाने मान्छे नपाएर हैरान छ, एक्लै कति खाउँ म, के खाउँ, कमाइदिने छैन।
ए
यो सस्तो जिम्मेदारी, खेत पाखो सस्तो छ, यहाँ घर बिहा गर्नुपर्ने भयो त।
त्यसो भए बिहा गर्नुपर्ने भयो
अब यो महिना हुन्न, पर दसैँ तिहारमा उता यो मङ्सिरसम्म बिहा गरौँला।
यो महिना त। बिहा
आजले यो महिना होइन, आजले बस्ने मात्रै हो,
आजले बस्ने मात्रै, त्यसो भए यहीँ घर ज्वाइँ बस्ने।
यहीँ बस्ने। अब यहीँ बस्ने खाने, ऊ त्यहाँ मलसल फाल्नु, त्यहाँ भित्र बस्ने होइन।
लौ त, लौ लौ ल।
अहिले म अफिस जान ढिलो भएछ।
भित्र बस्ने होइन?
अहिले त्यहाँ मलसल फालेर ठिक्कै बनाएर रेडी बनाउनु, म उताबाट आउँछु अनि म अफिसमा जान्छु।
कहाँ कहाँ जाने अब? कहाँ के अफिसमा काम छ? ओहो,
म अफिसमा काम छ मेरो, हतार भइरहेछ अहिले। त्यहाँ ठिकै बनाएर बस्नु, म आउँछु।
लौ त लौ, फाल्छु। ए बाबै, यो काम पनि बडा यो भैँसी पालेर यसमा त के घर ज्वाइँ बस्ने काम पनि बडा बेकार रहेछ। यो अब उसलाई मालिक बनाएर आफ्नो नोकर कुमार हुनुपर्ने भयो। यो अब जोइ बेला पनि बिहा नगरेर केटी नपाउन छैन अहिले। अब केटी त मिलै त राम्रै हो, केटी त ठिकै हो। अब काम रहेछ यस्तो, अब हिलो फाल्नुपर्ने, यो गर्नुपर्ने, जोड्नुपर्ने पनि होला सायद। राणाकाको क्या बेकारमा ल अब जे भए पनि फसियो। अब के गर्ने, काम गर्नै पऱ्यो। उहिले अडाएको राणाको धनी त धनीकी छोरी हो, जिम्मेदारीकी छोरी हो नि त। खाना बस्नु त मलाई पनि यहाँ घर बाबा पनि दुखाउने भयो। अब के गर्ने व्यवहार यो कहाँको केटी गर्नु लागि मान्छे कस्तो बबालमा फसियो यस चिजमा ठ्याक्कै हुन नि मौकाले केटी त भेटियो, केटी त ठिकै थिए। यो काम पऱ्यो बडो बबाल, मल फाल्नुपर्ने, यो जोड्नु पर्ने होला, यो कुनो घर बाबामा रिसाउने, बुहारी ल्याउला छोरो सुको पाइएला खोज्ने मौका पऱ्यो। अब कस्तो समस्या हो कठै भनेको, अब के गर्ने अब? ओहो, मल फालियो त।
मल फालियो, घर ठिकठाक भयो जग्गै?
सबै ठिक भयो।
ठिक भयो। अब चिया पकाउ त।
चिया पकाउनु पऱ्यो अझ?
पढ न त।
ओहो, त्यो काम पनि मैले गर्ने हो?
अरू कहिले गर्ने हो त?
कठै
अब म यता उता गर्ने म लाग्नु नपाउने।
मलाई त फसायो त्यस्तो नाइ, बिहा जोही भनेपछि त श्रीमती जोही भनेपछि उसले आफै काम गर्ने हो त। म सबै काम, मल फाल्ने मैले, चाह पकाउने मैले, भात पकाउने मैले, भाँडा पनि मान्नुपर्ने होला।
त्यो झ्याक्कै भाँडा पनि मान्ने, झ्याक्कै गर्ने, घर बसेपछि घर धुई बसेको काम त्यही त हो त, अरू के?
ओहो, भोपाल भयो यार, के
म त्यो केही नगर्ने, म सबै आफै गर्ने भए त म अन्त भइदिएन त।
त्यहीका लागि बसेको आज म बिहा नगरिकन।
त्यही क्या लागि बसेँ। अब चिया पकाउ छिटो।
अब फसियो अब। हुन्छ, बनाउला, ल जान्छु म।